तपाईँले मन नपराउनु पऱ्यो क्या, हामी पछि लाग्ने।
त्यस्तै आइलाग्ने।
आमालाई कति टेन्सन भयो। आमा चाहिँ फेरि टेन्सन भएर तनाव भयो आमालाई, के गर्ने आमा, आमा आउँदैन अब।
अब तनाव भइहाल्छ नि त, आधीमा धेरै देखिसक्यो नि,
आमा ल ठिक छ।
तनाव नहुने हो र।
अनि
जमाना बुढेसकालमा के गर्ने, एक दिन मरिहालिन्छ होइन बुवा?
मान्छे त राम्रो छैन, आइलाग्छ।
साह्रै अर्काको बुढी पनि त सुन्नु, अर्काको बुढी पनि आइलागेर म बुवा के गर्नु, खतम पनि बुवा के गर्नु।
पहिला भेट भएको भाइ बुवासँग
कसको यहाँ त्यसै भन्छ त अनि, यहाँ अनि देउताले भनेको त बुवाले भनेको होइन नि।
भेट भएको। ए
सपना आउँदैछ भन्दैछ अरे हो आमा?
हजुर, हो,
ए
अनि त्यो देखेको जतिकै भन्नुहुन्छ र आमाले जिस्काउँदै हुन्छ।
कस्तो अनि होइन, अनि यहाँ त ढाँट्न मिल्दैन नि त। तपाईँको मनमा के सोचेको छ, उहाँको मनमा के सोचेको छ,
सबै
सबै आउँछ।
सबै आउँछ क्या यहाँ मन्दिरमा चाहिँ।
हजुर हजुर,
जय शम्भु भोलेनाथ। ल बुवा यो हात उचाल्नु, माथि लानु, माथि लानु, लानु लानु लानु, जोडले जोडले लानु। अलिक यो जाम भइसकेको रहेछ कि पुरै होइन, पुरा भन्नाले यो होइन, यो अलिकति खुल्नुपर्छ है, अझै बाँकी चाहिँ खुल्नु ल, मालिस गर्नुपर्छ दबाई लगेर अनि खुल्छ ल।
हजुर।
बुवा त रमाइलो मान्छे नि, कहाँ त्यस्तो हो त। भयो बुवा भयो, युके पुरा घुमेर चाहिँ होइन, ठ्याक्कसँगले चाहिँ होइन, हरेक कुरामा नपार गर्ने त हो।
हामी निक्लिनु पर्ने।
भात खतरा भनेर साँच्चै शिवजीको उहाँसँग पनि बास छ भने चाहिँ विचार गर्नु न अब।
हजुर हजुर
ए आमा, उहाँ हाम्रो बुवाले चाहिँ सपनामा शिव भगवान्लाई देख्नुभयो अरे।
हजुर,
ए हो बुवा, कस्तो भएर आउनु भएको थियो उहाँ चाहिँ?
हो, थुप्रै मानिसहरू त्यो दारी जुङ्गा पालेकोहरू त्यस्तोहरू देखेँ।
हजुर। ए बोल्नु चाहिँ भयो कि भएन तपाईँसँग?
बोल्नु भएन, यसरी हात उठाएर अलिक शक्ति दियो।
ए त्यही भएपछि अनि झन् यहाँ आउन खोज्नु भयो तपाईँ? ए
त्यही अरे भनेको भनेकै अझै त बल्ल दिन आएर लिएको सायद जुरेर
ओहो, किन हाम्रो बुवा रुनु हुँदैछ त आमा?
यस्तै हो कि उसको।
अलिकति त्यो आँट कमजोर छ कि, अनि त्यो भएर पनि अलिक उहाँको छिटै आँसु झर्छ, त्यसरी रुनु
नरुनु
ओहो,
हुँदैन। अब यहाँ शिवशक्ति बाबाकोमा आउनु
पहिलादेखि यस्तै।
हजुर हजुर,
भएको छ, अब उपचार राम्रो अब गरिदिन्छु भनेर भन्नुभएको छ, निको हुन्छ भन्नुभएको छ। अब त मनलाई त ठुलो बनाउने त,
डर बनाउने होइन? अब
अब त त्यो मनलाई कमलो बनाउने होइन, अब खुसी हुनुपर्छ, रुनु हुँदैन।
ए त्यही त, सपनामा पनि जो कोहीले देख्दैन नि त।
उहाँको आत्मै कमुलो पहिल्यैदेखि, अहिले मात्रै होइन, पहिल्यैदेखि छिट्टो क्या एकदम मजाले कसैले केही गर्यो भने खुसीमा पनि आँसु झर्ने, दुखीमा पनि आँसु झर्ने उहाँको।
ए अहिले हाम्रो बुवा चाहिँ खुसी हुनुभएको बुवा?
खुसीको आँसु होला होइन बाबा?
खुसीमा आँसु, खुसीको।
ए बिचरा बुवा, त्यही त, जो कोहीले त अब के अरे भगवान्हरू सपनामा पनि देख्दैन नि त होइन?
हजुर
अब हजुरमा स्वयं आफैमा अब शिवजीको बास छ भनिसक्नुभयो गुरुबाले, अब हजुरले मात्रै चिन्न न अब होइन महसुस गर्न नपाउनु भएको होला, तपाईँ पनि दैविक शक्ति छ भनिसक्नु भएको छ। दैविक शक्ति भएको कारण त तपाईँलाई साक्षात् भगवान्ले होइन सपना भए पनि चाहिँ उहाँले देखिनुभयो, पहिचान दिनुभयो, यो ठाउँमा जा भन्नुभयो।
हजुर, जो पहिचान दिनु हो। हजुर,
अनि त्यसपछिबाट तपाईँ अहिले गुरु स्वयं उहाँकै उयसमा आउनु भएको छ शरणमा, अब तपाईँ निको हुन्छ भनेर उहाँले ठोकाको साथ भनिसक्नु भएको छ है बुवा।
हो,
अब एकदम राम्रो हुने, निको हुने है।
हजुर, हुन्छ
अनि निको भएपछि गुरुबालाई भेट्न म अवश्य निको भएँ भनेर आउनु होला है त बुवा।
हुन्छ नानी।
यो त
होइन?
आज भोक 10 इयरको, एक्स 10 इयरको
मरिच मरिच मरिच
ए धरान कहाँबाट आउनुभयो तपाईँ?
अलिक धेरै हाल्नु पर्यो।
धान 15
15
ए तपाईँलाई चाहिँ अहिले के के समस्या भएको छ, कति समय भयो यस्तो भएको भन्नुहोस् त?
यस्तो भएको त 15-16 महिना भयो।
ए खासमा चाहिँ तपाईँलाई के के हुन्छ, तपाईँको लक्षणहरू बताउनुहोस् न।
यो झमझमाउँछ, यो कति गरौँ हुन्छ कि उठेर हिँड्नु म सक्दिनँ, भारी हुन्छ।
हजुर शरीरले?
अनि मुख पनि अलिक बोल्नु मिल्दैन, अप्ठ्यारो अप्ठ्यारो हुन्छ, त्यस्तै हो।
हजुर
अरू त ठिकै छ।
डाक्टरकोमा जानुभयो त बुवा तपाईँ?
डक्टरमा गएको
ए के भन्छन् डाक्टरले चाहिँ?
नर्मल हो भन्छ, खै निको हुँदैन।
अहिले शिवशक्ति गुरुबाकोमा धरानबाट आउनु भएको छ है बुवा, के भन्नुभयो त गुरुबाले, कतिको देख्नु हुँदो रहेछ?
हजुर, अनि सबै भेटाउनु भयो कुराहरू
हुने पनि देखाउनु भयो, नहुने पनि देखाउनु होला होइन बाबा?
सबै भन्नुभयो,
मात्रै देखिन्छ, नआउने त कहाँ
हुने कुरो नै भन्नुभयो।
ए हुने हो त्यो सबै।
हजुर, भएको कुराहरू, जो भएको घटनाहरू
अनि अब
देख्नुभयो भन्नु,
देख्नुभयो।
भएको घटना भनिदिएको बुवालाई रेला गरेको मात्रै, कहाँ सबै भन्नु मिल्छ, कहाँ भन्ने हो त?
सबै भन्नुपर्छ भाइ, देख्नु
हाम्रो आमालाई थाहा थियो कि थिएन? अनि आमा थाहा थियो आमा हजुरलाई?
उता हेरेर भन्नुहोस् आमा।
खोइ
कति टेन्सन भएको नि आमालाई, के गर्नु र अब, होइन आमा?
कोही कोही हजुर, कोही कोही त थाहा थियो।
ए भनेपछि हाम्रो बुवालाई जमानामा जे होस् होइन, युके आर्मी बुवा धेरै आमाहरूले चाहिँ यसो मन पराउनु भएछ होइन त बुवा?
हो, मान्छे भयो त्यो।
साह्रै पछि लाग्ने।
अनि गुरुबा अब हाम्रो उहाँ बुवाको चाहिँ तपाईँले ढ्याकढ्याक खानेपछि निको भइहाल्छ भन्नुभयो है।
ठिक हुन्छ होइन, यो होइन ठिक भइहाल्छ, अब दबाई सबाईको लगाउने गर्ने ठिक भइहाल्छ,
हजुर, उहाँलाई यहीँ मालिस चाहिँ गर्नुपर्छ कि पर्दैन यहीँनिर?
पर्दैन घरमा गर्दा पनि हुन्छ, ठिक भइहाल्छ त।
ए
ठिक हुनेलाई के होइन, नर्मल हो नि त उहाँको त।
ए ल बुवा, अब हजुर चाहिँ दुई महिना कति महिना भन्नुभयो? 2 महिनादेखि यस्तो भएको होइन हजुरलाई?
होइन होइन,
अलिक ए 15-16 महिनादेखि यस्तो भएको।
15-16 महिना भयो।
थुप्रै भइसक्यो भाइ।
अब अगाडि नै थाहा पाउनु भएको त अगाडि नै आउनुहुन्थ्यो होला है।
हजुर
अब चाहिँ तपाईँलाई गुरुबाले निको हुन्छ भन्नुभएको छ र विचार गर्नुहोस् है। अनि गुरुबालाई चाहिँ कस्तो लाग्यो तपाईँले प्रत्यक्ष देख्नुभयो?
हजुर,
तपाईँको त सबै पनि भने, अनि युट्युबमा हेर्दा र अहिले प्रत्यक्ष देख्दा के भिन्नता पाउनुभयो भन्नुहोस् त?
यहाँ एउटै देखियो। हुन त अनुहार त उस्तै हुनुहुन्छ गुरुबा, शक्ति त उहाँको पक्कै छ नि।
शक्ति चाहिँ कस्तो लाग्यो? शक्ति चाहिँ उहाँ नाम अनुसारको शक्ति रहेछ, शिव शक्ति बाबा नै हुँदैछ बुवा।
शिव शक्ति बाबा
ल अब हाम्रो बुवाले चाहिँ निको हुन्छ भन्नुभएको छ। अब हाम्रो गुरुबाले है अब याद गर्नु होला है त बुवा।
हुन्छ
हुन्छ नानी।
हुन्छ ल।
पेसेन्ट चाहिँ त्यति पत्तो लगाउन सकिनँ, पछि पछि बुझ्दा त यहीँ लेटाएको रहेछ।
हजुर, दैव शक्ति भएको मान्छे हुनुहुँदो रहेछ।
हजुर, छोरा ए सुकमाया, सुकमाया
उहाँ चाहिँ उहाँ छोरा यता मिसेसको नाम के छ हजुर? सुब्बाया कुम्भ राशिको मान्छे रहेछ, स्वामी शनि एकदम श्रीमती पनि लक्की भाग्यमानी रहेछ नि। तर तपाईँ छिटो रिसाइहाल्नु हुँदो रहेछ नि त, बुढीलाई कराएको कराएको हुन्छ,
कहिले कहिले कराउनु पर्यो।
त्यतिकै कराउनुहुन्छ, नदेख्दा पनि कराउनुहुन्छ, देख्दा पनि कराउनुहुन्छ, होइन हो कि नठाने हुने फेरि यहाँ त हो नि, देख्दा पनि कराउनुहुन्छ, नदेख्दा पनि कराउनुहुन्छ।
हो हो,
अब के गर्नु बुवा, त्यसो नगर्नु बुवा, मान्छे त साह्रै भाग्यमानी बुवा होइन बुवा,
के केले त्यस्तो गरेको
खै भाग्य कि अभागी।
भाग्यमानी हो। तर यो ग्रहले यस्तो गर्नु, यो हात नि यो यसरी माथि उतार्नु त, माथि यसरी लानु रे यसलाई पनि, ल लानु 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 लानु, पुरै ठेल्नु, लानु लानु लानु, जय शम्भु भोलेनाथ। अझै माथि उठाउनु उठाउनु उठाउनु, यो चाहिँ गरौँ हुन्छ नि बुवा यहाँ,
गरौँ खुट्टा पनि गरौँ, त्यो 50 जाने बोकेको जस्तो हुन्छ।
अब ठिक भइहाल्छ। ल उचाल्नु माथि, ल यसरी माथि लानु, सिधै लानु, सिधै माथि माथि माथि, यो पनि लानु त, त्यसरी लानु, यो पनि ल लानु न, अब त जान्छ त तपाईँको, अब जाने भइसक्यो ल। हो यो ल दिनुहोस्। सोह्र रोग रोग बढाउँदै ब्रह्मा विष्णु बदर हिमालय सेना यो दिनुहोस्, ब्रह्माण्डको हजार कोटी देवी देवी दिनुहोस्, यो हातले यताको कान छुनु त बुवा, यताको त्यताबाट नि, यता यता पछाडिबाट लानु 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 लानु। यो ज्याकेटले पनि अलिकति रोकेछ हौ तपाईँलाई।
ज्याकेट खोल्नु
खोल्नु त
जानु भएको छ कि अब चाहिँ खोलिदिनु ल, यो खोलिदिनु ल। बुवा त जमाना कोसिस गर्नु, कोसिस तल कोसिस गर्नु, जोड गर्नु, जोड एकदम पुरै बल लाउनु त लु, जोडले यता सर्ट सर्ट फाल्नु, सर्टै फाल्नु, फालो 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 फालो, एकदम थाम्नु ल, थाम्ने थाम्ने ल, हात थाम्नु ल, हात थाम्नु त एकदम डर बनाउनु।
त्यो रुपेन दाइले किन नखिचेको अरे हौ?
के रोग भन्नु यसलाई डाक्टर?
किन नखिचेको?
यो रोग त मैले डक्टरले कसैले पनि अब कहिले नसाको पनि हेऱ्यो, अब हाड जोड्ने पनि हेरेको, डक्टरले नै नभएर लिएर आएको।
त्यो त अचम्मको रहेछ
डक्टरको चाहिँ डक्टर मेरो देखिँदैन।
एक्सरेहरूमा पनि केही देखिँदैन।
त्यही त।
यो अब अनि हामी चाहिँ सुनेर मैले उहाँलाई लिएर आएको, लु जाउँ न त यहाँ यस्तो छ भनेर।
त्यो मालिस पुरै गर्नुपर्छ
भरे केही यस्तो लागो लगन केही हो कि यसो।
त्यही हो, त्यसले त बिगारेको हुन्छ। तर त यस्तो भयो त, यो त डक्टर हेर्दा पनि केही, डक्टर हेर्दा पनि केही रोगै होला।
फेरि यति मात्रै केही छैन।
पहिला एक नम्बर घरको कुल पितृलाई सम्झिनु पऱ्यो अनि गर्नुपर्छ भनेर कुरा गर्छु। अलिकति मान्छेले पितृ नै उठाएर हान्थ्यो कि
ए दाइ, भनेपछि उहाँको चाहिँ डक्टरमा मेडिकल गर्दा केही देखिँदैन त्यस्तो?
केही देखिँदैन त्यस्तो, केही देखिँदैन।
एक्सरे गर्दा पनि यो हातको बारेमा केही देखिएन?
पुरै सुकेको छ यो अनुहार, पुरै सुकेको भनेपछि विचार गर्नु न कस्तो होला।
ए झापाको कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
सुरुङ्गा।
सुरुङबाट।
तान्न त तानिन्छ नि त फेरि कि उठाउँदा उठाउँदै उठ्दैन रहेछ
अगाडि नउठ्ने।
ल तान्नु त। त्यसरी अब यसरी चाहिँ बानी गर्नु पऱ्यो, यसलाई डोरी झुन्ड्याउने, यसरी तानेर यसरी ओह्राउने बानी गर्नु कि। अनि दबाई यहाँबाट लाने,
ठिक चाहिँ हुन्छ गुरु यो?
अब यो दबाईले ठिक गर्छ होला कि भनेर आश गरेको कि अब पहिल्यै आउनुपर्छ कि यार, साह्रै ढिलो हुन्छ कि यार।
भर्खर थाहा पाउँदैछु। अनि
कति भयो थाहा पाउनु भएको? कति दिन भयो?
थाहा पाएको त 2-3 महिना भयो, फेरि हाम्रोमा भ्याएर अनि यहाँ अहिले समय निकालेर जाउँ त एकचोटि भनेर।
यता माथि उचाल्ने कोसिस गर्नु, उचाल्ने कोसिस गर्नु, माथि ठेल्नु ठेल्ने एकदम बल गर्नु बल गर्नु, बल गर्नु बल गर्नु न, बल गर्नु बल गर्नु, एकदम जोडले, एकदम जोड गर्नु, जोड एकदम पुरै कोसिस गरेर। यसलाई मुठी बनाउनु, पहिला मुठी बनाउनु, मुठी। ल अब माथि ठेल्नु कोसिस गर्नु, माथि ठेल्नु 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 ठेल्नु, अलिकति ठेल्नु, उचाल्ने कोसिस गर्नु, एकदम उता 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 सारेर उठाउने, उता सार्नु सार्नु, अझै सार्नु पर, अझै पर सार्नु, अझै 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 अझै, ल अब उचाल्नु उचाल्नु, ल उचाल्नु उचाल्नु उचाल्नु। जय शम्भु भोलेनाथ। बालालाई उचाल्ने चान्स दियो, उचाल्ने चान्स दियो, एकदम अब उचाल्नु उचाल्नु, हल्का उचाल्नु, जोड गर्नु, जोड एकदम पावर हाल्नु, पावर हाल्नु, हाल्नु त पावर, हाल्नु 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 हाल्नु, एकदम अझै बढी हाल्नु, अलिकति स्वाटै अलिकति उठाउनु, यस्तो पछाडि सारेर उठाउनु, पछाडि सारेर, पछाडि सारेर उठाउनु, यसरी, त्यही त पछाडि सारेर अगाडि ल्याएपछि उठ्छ क्या। ल अब यता फाल्नु, यता फाल्नु, उता लगाएर फाल्ने, ल फाल्नु फाल्नु, अब यहीँबाट यसो गर्नु, यसो गर्नु, यो मुठी बनाउनु, मुठी मुठी बनाउनु न, यस्तो पछाडि सारेर यस्तो उठाउने कोसिस गर्नु त ल, तल झरेको झरेको माथि उठाउने कोसिस गर्नु, अलिक उता सारेर पछाडि यस्तो त्यसलाई माथि फाल्ने, उता उता लानु न सबै, यसलाई छोडेर माथि उठाउनु, यसलाई छोडाएर उठाउनु न यसरी, उठाउनु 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 न, तपाईँ नलजाउनु नलजाउनु उठाउनु,
लजाउने कुरा हुँदैन यो मैले त।
ल उठाउनु, उचाल्ने कोसिस गर्नु ल, उचाल्ने कोसिस गर्नु, उचाल्नु उचाल्नु उचाल्नु, अरे एकै तालमा कहाँ आउँछ त हौ?
बिस्तारै हुन्छ।
400 कति छ है?
ल उठाउनु उठाउनु उठाउनु, यस्तो मुठी बनाउनु, मुठी। अब यसरी सरेर सारेर यता यता स्वाटै ल्याउनु माथि यहाँ, यसरी।
उठाइदिनु हो। 400 कति छ है? 430, 35 त्यस्तै कति छ, बढी छ कि अपडाउन
अब त्यहाँबाट नि यहाँ उठाएर यस्तो स्वाट एकदम यो हिम्मत गर्नु यहाँ, छोड्दै डल्के रानी, डल्के रानी, छोड्दै छोड्दै ल लु त स्वाटै ल्याउ, उठाउनु कोसिस गर, बल गर बल गर, त्यसरी बल गरेर एकछिन ल अब ल्याउ, ल्याउनु एकदम जोड जोड बल गर्ने, नौ नौ यसो मुठी बनाउनु, मुठी बनाएर, ल ल ल तान्नु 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 तान्नु, पुरै तान्नु, पुरा बल गर्नु, पुरै ल पुरा बल गर्नु त, ल तान्नु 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 तान्नु, पुरा बल गर्नु बल गर्नु बल गर्नु बल गर्नु बल गर्नु, यता यता फाल्नु, यता फाल्नु, यता यस्तो यस्तो गरेर कोसिस गर्नु, तान्नु तान्नु तान्नु, पावर यहाँ यहाँ हाल्नु न, यहाँ पनि हाल्नु, यहाँ पनि हाल्नु न, यहाँ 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 कुइनोमा पनि हाल्नु न, कुइनोमा पनि यस्तो यस्तो गरेर हाल्नु कि, कुइनोमा कुइनोमा क्या, यस्तो यस्तो, यो त दबाई नै गर्नुपर्छ, दबाई नै गर्नुपर्छ हुँदैन।
छेउमा ल्याउँदा मालिस चाहिँ।
ए मालिस एकदम हिट हान्नुपर्छ, मालिसले अब के गर्छ हेरौँ, अब ग्यारेन्टी निको हुन्छ भन्न मिल्दैन होइन, तर केही न केही।